त्यो हुँदैन नि हाम्रोतिर, अलिअलि बाहिरतिर हुन्छ कि।
मलाई चाहिँ फेरि यो मकै देखेकोदेखिको भच्चाएर उसिनेर खानु मन परेर केही छैन अघिदेखि। अहिले त खाउँ भन्नु पनि मिल्दैन,
अहिले त मिल्दैन खाउँ। यो मकै बारी एकदम राम्रो रहेछ यार।
कस्तो गुलियो हुन्छ नि त
यस्तो धेरै मकै खेती आमा हो।
घाँसको है, ठिक्क खाने बेला भएको रहेछ मकै। यो जुङ्गा सुकेपछि चाहिँ खानुहुन्छ नि त।
मलाई त पोलेर नि लास्टै मिठो लाग्छ मकै त।
मलाई चाहिँ ग्यास हुन्छ हौ मकै त साह्रै खाएन भने उसिनेर चाहिँ बरु कलिलो मिठो लाग्नु थाल्छ।
मकै बारी हाम्रो दिदीबहिनीहरूको यस्तो खतरा मकै बारी आमामामा हो नि।
यतातिर पनि यो खालको फल्यो भने त अन्त है। तर यो ठक्कै पर्छु कि यस्तो डरलाग्दो बाक्लोमा पनि मकैले कसरी फलेको होला जस्तो लाग्दैन हुन्छ।
खोइ त्यही त, यस्तो बाक्लो मकै छ र पनि फलिरहेछ मकै। यस्तो चाहिँ यो माथिल्लो साइडमा फेरि यस्तो धान चमरा बल्ल सेतो सेतो हुँदैछ फेरि
फलेको होइन होला नि,
छैन होला। तल साइडको धान चमरा फेरि कस्तो मजाले रातो भइसकेको छ, यस्तो दामी क्या यो। यस्तो छ यहाँको बिचमा बाटो छ, दुई साइडमा ड्याम ड्यामै मकै छ।
दुःख पो लागेको रहेछ भरे।
यति धेरै मकै बारी रहेछ कि यहाँ, पहिलोचोटि देखेँ मैले नि यति धेरै मकै चाहिँ। बा यताको चाहिँ फेरि निकालिसक्नु भएको रहेछ मकै, यस्तो दामी देखेँ क्या। यो चाहिँ झापा सुरुङ्गा हाम्रो दिदीहरूको मकै खेती। यहाँ फेरि बल्ल धान चमेरा पनि लागेको छैन।
गाईले दुध कम्ती दियो भनेर घाँस काटेर
आमा मकैहरू त स्टेप स्टेप लगाएको रहेछ नि त बाली यहाँनिर त। कोही फेरि भाँचिसकेको, कोही हरे ए रातो धान चमेरा, कोही सेतो धान चमेरा, कोही धान चमेरा नलागेको।
हामी त छिटो गएर खाना पकाएर खानुपर्छ होला अब।
यस्तो हुँदो रहेछ खेती गर्ने तरिका। यो चाहिँ जुन निक्लिँदैछ पर अनि विशाल बाहिर गङ्गा। यहाँ फेरि भयङ्कर मकै, हाइटी मकै रहेछ फेरि, यति अग्लो न अग्लो। बाबा के धेरै मकैहरू, मकै खेती त ड्याम्मै ड्याम्मै आँखाले नै भ्याउनु नसक्ने गरेको खेती, मकैको खेती रहेछ यहाँनिर। तर एकदम राम्रो रहर लाग्दो। ल फेरि यहाँ चाहिँ भर्खर बच्चा मकै रहेछ, भर्खर गोड्नै बाँकी रहेछ यो मकै चाहिँ। यहीँनिर यत्रो यत्रो मकै छ, यस्तो छ। यहीँनिर यत्रो यत्रो मकै छ, उतापट्टि के भन्छ सुकेर भाँचिसकेको मकै छ, अर्कोतिर पाक्नु आँटेको छ। यहाँ त कस्तो मजाले सिस्टमेटिक खेती रहेछ, स्टेप स्टेप एउटै सिजनमा, तर धेरै के भन्छ अब एउटै यो मकैको एउटै सिजनमा कोही पाकिसकेको, कोही पाक्न लागेको, कोही भर्खर उम्रिँदै गरेको मकैहरू। यो त खेतीको लागि एकदमै प्रसिद्ध ठाउँ हो कि क्या हो। यति धेरै खेतीहरू छ त यहाँ त आँखाले नभ्याउने गरेर। तल एउटा बाटो छ, बाटोको तल साइड पनि खेती नै खेती छ। आमामामा मकै मकै मकैहरू। यहाँ फेरि अलिक सानो सानो मकै, सब मकै खेती। अब चाहिँ रात पर्यो, त्यही भएर अब क्यामेराले क्याप्चर गर्न सक्दैन। तर यो सबै यो चाहिँ चौरी जस्तो छ, बारी नै हो, तर यहाँ अहिले केही रहेन रहेछ बाँझो। अनि बिचमा बाटो, तल साइडमा मकै बारी मकै बारी मकै बारी, यति धेरै मकै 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 मकै। आज मैले मकै मात्रै खिचेँ, केही छैन यहाँ मकै बाहेक केही छैन। मकै जता हेरे पनि मकै। अब म ठ्याक्कै मेरो अगाडि बाटो, बाटोको साइडमा मकै, अर्को साइडमा पनि मकै, यता पनि मकै, यता पनि योदेखि यो बाँझोदेखि माथिल्लोपट्टि पनि मकै नै मकै। अनि आकाशमा जुन, अनि बिच बाटोमा हाउगुजी तर्साउनुको लागि कस्तो मै झन्डै तर्स्या एयरपोर्ट। बाटोमा हिँड्दैछु अब म। बाटो यस्तो छ, जुन निस्किसक्यो तर पनि उज्यालो उज्यालो जस्तो छ। मलाई त यो मकै त जति देख्यो त्यति खिच्नु मन लाग्यो क्या। यति धेरै मकै कि मकै बाहेक यहाँ केही देख्दैन। मकै बाहेक केही देख्न सक्नुहुन्न तपाईँहरूले यहाँनिर। यो सबै मकै हो। अलिक उज्यालो भएको चाहिँ दामी हुन्थ्यो होला है। सबका सब मकै। आकाशमा के उडिरहेको छ? ओ, हामी के देख्न चाहन्छौँ यो ठाउँमा? हामी केही पनि देख्न चाहँदैनौँ, किनभने यहाँ मकै बाहेक केही पनि देखिँदैन। त्यति धेरै मैले मकै खिचेँ कि, तर मलाई एकदम रमाइलो लाग्यो, त्यही भएर। मकै बाहेक केही छैन, के खिच्नु क्या मैले यहाँ। यस्तो मिलेको मकै देखिरहेको छु यहाँ, तर अब नो क्याप्चर। लु फेरि सुकेको घोगा मात्रै भएको मकै। अब कस्तो मकै चाहिँ देख्नु चाहने क्या, खाल खालको घोगाई घोगा भएको कि भर्खर फल्न आँटेको कि भर्खर उम्रिँदै गरेको कि भर्खर जवान मकै कि के मकै देख्ने हामीले यहाँनिर। यति धेरै मकैहरू छ। आजलाई यति नै मकै।